यहाँ चेलीहरू दुईजना चाहिँ म जहिले पनि सम्झिरहेको छु क्या होइन, मिना सिङ्गाक र शिव नाना। अरूलाई सबै सम्झिरहेको छु, तर विशेष दुई। अनि दत्त सरलाई त भुल्ने कुरै होइन। र मुख्य रोहित बाबु उहाँ आउनुभएको थियो पत्रकार। अनि अघि पत्रकारहरूलाई चाहिँ मैले मेन्सन गर्नु भुलेँ। पत्रकार नै हो सबै, के अरे पोजिटिभ नेगेटिभ आदि इत्यादि अगाडि बढाउने हटाउने सबै हुन्छ। त्यसले गर्दा तपाईँहरूले जति हाम्रो यो उसको के अरे हाम्रो अभियान चलिरहेछ हर्क साम्पाङज्यूको होइन, अभियानलाई चाहिँ तपाईँहरूको उसबाट नै अघि बढिरहेछ र यो सारा संसारले सुनिरहेछ, यो सही कुरो हो भन्ने कुरो चाहिँ लाई चाहिँ मान्यता दिँदै यहाँहरूको फेरि पनि धेरै धेरै अहिले यति जाँदै हस्तान्तरण पक्का अब गरियो। शिव नाना बहिनी, मिना सिंगा, दत्त सर ल है, अब तपाईँहरूको जिम्मा भयो।
हामीलाई
ल
के अरे ल आज।
अब फेरि राख्नु होला।
5, 10, 15, 20, 25, 30 मिलाएर मात्रै बस्थ्यो मेरो झोलामा। 30, 31, 32, 33, 34, 35, 36, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46 अनि 83,631। यहाँनिर 1 रुपियाँ, यो चाहिँ यो 1 रुपियाँ छ। यो दुम्मुक चाहिँ मैले लगेँ है दाजु। र त्यसपछि हाम्रा स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर भाइलाई उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
चेलीलाई त हजुर हजुर
साङ्केमा यता उता साङ्केमा हानि आऊ।
होइन बाबुजु, हजुर।
अब पुरा भएन, तर पाइप हामीलाई जरुरी छ। जस्तै अब पहिलो पाइप 98 दिनमा क्रस भयो, सफल भयो, तर यो पाइप त यो त अहिले त 30-40 दिनमा हुनुपर्ने हो नि खास होइन। तर त्यसमा हाम्रो पाइपको कमी जस्तो मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैले त्यो पाइपको लागि पनि अझै तपाईँहरूले चाहिँ पाइप एउटा दुईवटा जति छ तपाईँले सक्नुहुन्छ, सक्नेले चाहिँ दिनुहुन अनुरोध या त अनुरोध गर्दछु। र यो हाम्रो दोस्रो अभियान पनि छिटै सम्पन्न हुने आशामा पनि छु भन्दै मेरो ताबोट कुरो सक्दै गयो र यहीँ नै मेरो अन्त गर्दछु। मेयर साहब।
पालेर बाँच्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि जे हामी सोच्छौँ त्यही बोलौँ, जे बोलौँ त्यही गरौँ है। म त्यो भन्न चाहन्छु। एउटा सोचिराखेको, अर्को बोलिराखेको अनि अर्को गरिराखेको, त्यो मिलेन क्या है। अनि त्यस्ता मान्छेहरू चाहिँ असफल पनि भइन्छ। र जे जति हामीले सफलता हासिल गरेका छौँ होइन, धरानले अहिले एउटा उदाहरण दिएको छ। धरानको श्रम महाअभियान त यो अब धरानको मात्रै रहेन होइन, झापा, बिर्तामोड, कता कताको मान्छे, चितवनसम्मको मान्छे आएर धरानमा ढुङ्गा बोक्नु, श्रम गर्नु भनेको त्यो हाम्रो एकल अब यहीँको मात्रै सीमित लोकल अभियान र दीर्घायु र सफलताको पनि कामना छ। र अरू श्रमदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू आउनु भएको छ, हाम्रो समीरजी है, हाम्रो कुन्दन सर, हाम्रो छैन यता प्रसादजी, हाम्रो छैन मनु पिठा होइन, मोहन पिठा, हाम्रो छैन पत्रकारज्यू रोहित ज्यू, हाम्रो रोहित कोइलज्यू पत्रकारज्यू, यता छैन के अरे हाम्रो मनिता चामलिङ हाम्रो पत्रकारज्यू, यता हाम्रो छैन सरको म्यामको भाइ, हजुर
बिएफएसबाट आउनुहुन्छ, बिएफएसबाट निरूपा सुब्बा,
बिएफबिएस, ओहो बिएफबिएसबाट पनि हुनुहुन्छ, ध्यान राख्दैछु त मैले।
बिएफएस। हजुर, मैले बोलाएको उहाँलाई।
ओहो ल, उहाँको नाम है, हस्, thank you,
यो खदा पनि यता ल्याइदिनु होला।
है त, हस्, धन्यवाद धन्यवाद।
लाग्यो यहाँहरूलाई स्वागत छ, धन्यवाद है।
ल अब के अरे हाम्रो म पनि दाजुहरूलाई पहिला स्वागत गर्नु पर्यो ज्यू।
ए ल ओ ल
दाजु, ल
यता अगाडि
मेरो भान्जे दाजुलाई अहिलेसम्म फुलको मालाले मैले सम्मान गर्नु पाएको थिइनँ, यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ होइन, यसको लागि त म हार्दिक धन्यवाद दिँदै मेरो दाजुलाई मैले सम्मान गरेँ। दाजु,
अलिअलि ताली बजाउँ है। के अरे
भाउजू, हजुर हजुर, ल जेठी भाउजू, ल जेठी, ल भाउजू, म भाउजूलाई चाहिँ अब तिमीलाई चाहिँ
म
भाउजू, हजुर भाउजू, हजुर उहाँ चाहिँ मेरो जेठी भाउजू हुनुहुन्छ।
डन्डी सन्डी बोकेर आउनुपर्ने रहेछ।
है सुरुदेखि अन्तिमसम्मै तपाईँहरूले खिचिदिनु होला। मैले 109 जनाको नाम वाचन गर्नुपर्नेछ, उहाँले सुन्नुपर्छ होइन। रकमको बारेमा चाहिँ म अहिले भन्दिनँ, त्यसले गर्दाखेरि सबैजनाले हल्ला चाहिँ कृपया गरेर कसैले नगरिदिकन चाहिँ सुनिदिनु होला, फोटो खिचिदिनु होला, अनि भिडियो पनि गरिदिनु होला। ककसको बिल्ला लाउनु पर्ने त तपाईँहरूको बिल्ला सबै टाँसिदिनु होला।
एउटा काम चाहिँ गरिदिनु, स्टार्ट मात्रै गरिदिनु।
यो बिल्ला लाउने पनि एउटा अवसर हो होइन।
मैले त्यो युकेवालाको यहाँ हालिदिन्छु ल, स्टार्ट चाहिँ गरिदिनु है, फेरि यहाँ डिस्टर्ब हुन्छ।
त्यसले गर्दा अब चाहिँ म सम्पूर्ण जिम्मेवारी उताबाट मलाई दिनुभएको कारणले गर्दाखेरि चाहिँ अब मेरो दाजुको अनुमति लिएर म कार्यक्रम
खोइ दत्त दाइ बसौँ न यहाँ। ए तपाईँ यता उता बस्नु जानु,
मैले अघि नै भनेको त्यो जानु न गुरु त्यहाँ, तपाईँ जानुहोस् न, जानुहोस् हजुर,
बस्नु न,
तपाईँ बस्नु न,
हजुर जानुहोस् न, मैले अघि नै भनेको मैले मलाई पनि एउटा कुर्सी चाहिन्छ होला, किन
म त उभिँदा पनि भइहाल्छ नि।
बरु म उभिँदा हुन्छ, तपाईँ बस्नै पर्छ।
भन्नुहुन्छ भने एकछिनमा, अहिलेको लागि होइन, अब मेरो घुँडाको प्रब्लमले गर्दाखेरि अलिक है एकछिनमा बा कतै चाहिँ पो हाल्छ।
अथवा उसले के अरे साङ्केत
यो तिम्रो त्यो बुकहरू तिम्रो रेडी गरिराख है, म भन्नु नपर्छ है फेरि। ल ल सबैजनालाई अब म कार्यक्रम सुरु गर्ने अनुमति मेरो आदरणीय मेरो माइती भान्जे दाजु क्याप्टेन ढुन्डीराज दाजुलाई मैले अनुमति मागेर म कार्यक्रम सुरु गर्न अगाडि बढेँ। र सबैभन्दा पहिला चाहिँ म सबैजनालाई सुम्निमा सेवा, पारुहाङ सेवा सबैजनालाई गर्दै म कार्यक्रमको अगाडितर्फ लागेँ। र आज हाम्रो माझमा हाम्रा यस्ता व्यक्ति हुनुहुन्छ र आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुच्चा राई र ग्रेस युकेको प्रतिनिधित्व गरेर आउनुभएको छ र उहाँ चाहिँ बेलायतको ग्रेस स्थिति फरक नेप्लिज गोर्खा कम्युनिटीको सल्लाहकार हुनुहुन्छ र साथै किराँत राई याएखा ग्रेसको सल्लाहकार आदरणीय भाउजू चङमाइमा राई हुनुहुन्छ। र त्यसै गरेर आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा सहयोग रकम हस्तान्तरण कार्यक्रमका हाम्रा प्रमुख अतिथि हाम्रा धरानका मेयर हर्कराज राईज्यू र त्यसै गरेर हाम्रा दाजु क्याप्टेन ढुन्डीराज राईज्यू, भाउजू चङमाइमा राईज्यू, त्यसै गरेर सोल्टिनी छेन्मुयुमा राईज्यू र जेठी भाउजू अम्बिका राई र शान्ता राईज्यू, साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कोषाध्यक्ष दत्तकुमार राईज्यू र लिम्बूज्यू है र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र त्यसै गरेर हाम्रा यो सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू र साथै मेरो सहकर्मी मेरो बहिनी आदरणीय बहिनी मिना सिंहज्यू र त्यसै गरेर आज सम्पूर्ण साथ सहयोग गर्नु आउनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरूको तर्फबाट र म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्य शिव बान्तावाको तर्फबाट साथै ग्रेस युके किराँत राई याएखा किराँत याक्थुङ चुम्लुङको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। र त्यसै गरेर हाम्रा आजको प्रमुख अतिथि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, नमस्ते।
र त्यसै गरेर क्याप्टेन ढुन्डीराज दाजुलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म त उठिनँ है।
र त्यसै गरेर आदरणीय भाउजू चङमहिमा राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, बसी बसी नमस्ते गर्दा पनि भइहाल्छ।
त्यसै गरेर हाम्रा जेठी भाउजू अम्बिका राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सोल्टिनी छेनमुहिमा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
चिया ल्याउँ चिया खाउँ।
त्यसै गरेर भदैनी शान्ता राईलाई पनि आजको हाम्रो सधैँको श्रमदाता र के अब हाम्रो र उहाँहरूलाई आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनको निम्ति मेरो सहकर्मी मिना बहिनी हार्दिक अनुरोध गर्दछु।
सेवारो, नमस्कार, गुड मर्निङ। सबैभन्दा पहिला चाहिँ आदरणीय दाई ढुन्डीराज दाई, सुरुमा उहाँले अघि नै आउनु हुँदाखेरि म्यामहरूको छेउमा बस्न मिल्छ भन्नुभएको थियो होइन। यति हाम्रो कल्चर चाहिँ यति सभ्य छ, नत्र भने चाहिँ मान्छे आएर टाँसिएर बसिहाल्छन् होइन। तर उहाँले चाहिँ आएर बस्न मिल्छ भनेर अनुमति लिनुभएको कुराले नै एकदम प्रभाव पारेको छ। त्यहाँबाट सुरु गरेँ मैले। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ साँझ भन्न पाइहाल्छ यहाँ ब्यानर भएकोले। अनि सहयोगार्थ कार्यक्रम चलिरहेको छ अहिले, जो चाहिँ धरान 20 चिन्डे डाँडामा विशाल प्रतिमा निर्माण हुँदैछ। यो चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना हो र उहाँको मात्रै सपना होइन, हामी समग्र धरानवासी र सबैको त्यो सपना हो। हामीले सँगसँगै हाम्रो सपनाहरू साकार गर्दैछौँ। र आज चाहिँ युकेबाट आउनुभएका किराँत राई यायोखा किराँत याक्थुङ चुम्लुङको पहलमा, ए चुम्लुङ पनि रहेछ नि त, किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङको संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रममा युकेबाट आउनुभएका क्याप्टेन ढुन्डीराज राई ज्यू हुनुहुन्छ। आदरणीय दाई, अघि शिवनानाले भनिसक्नु भएको छ, उहाँको नाम वाचन गरिसक्नु भएको छ। किराँत राई यायोखा ग्रेसको सल्लाहकार हुनुहुँदो रहेछ दाई चाहिँ। र यसै गरी ए होइन, किराँत राई यायोखा ग्रेस युकेको सल्लाहकार चङमा युमा राई पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सेवारो भन्न चाहन्छु। र यसै गरी छेन्मु युमा राईज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र अम्बिका राईज्यू पनि हुनुहुन्छ र उहाँहरू सबैजनालाई यहाँसम्म कोअर्डिनेट गरेर ल्याइदिनु हुने शान्ता राई पनि हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजनालाई हामी चाहिँ यो कार्यक्रममा, हस्तान्तरण कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम धेरै लामो होला जस्तो छ, त्यसैले मैले सबैजना सञ्चारकर्मी लगायत उहाँहरू सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्दै अब कार्यक्रम चाहिँ यता सुरु गर्न अनुरोध गर्दछु।
धन्यवाद मिनाज्यू। अब हाम्रो मेयरज्यूलाई चाहिँ आफ्नो फुलको बुके यो गरेर उहाँलाई चाहिँ
ए ल ल, धन्यवाद छ।
स्वागत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल हस्, thank you. ल welcome छ सरलाई है, धेरै धेरै धन्यवाद पनि, यहाँलाई धेरै धेरै धन्यवाद पनि छ है। हस्, thank you.
यो खदा पनि यता ल्याइदिनु होला।
ल है त, हस्, धन्यवाद, हस्, धेरै धेरै खुसी लाग्यो यहाँहरूलाई, स्वागत छ, धन्यवाद छ है।
ल अब के अरे हाम्रो म पनि दाजुहरूलाई पहिला स्वागत गर्नु पर्यो ज्यू।
ए ल ल
दाजु, मेरो भान्जे दाजुलाई अहिलेसम्म फुलको मालाले मैले सम्मान गर्नु पाएको थिइनँ, यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ होइन, यसको लागि त म हार्दिक धन्यवाद दिँदै मेरो दाजुलाई मैले सम्मान गरेँ। दाजु,
अलिअलि ताली बजाउँ है। के अरे
भाउजू, हजुर हजुर, ल जेठी भाउजू, ल जेठी, ल भाउजू, सधैँ भाउजूलाई चाहिँ अब भाउजू, हजुर भाउजू, हजुर उहाँ मेरो जेठी भाउजू हुनुहुन्छ। सोल्टिनीलाई यता चाहिँ सोल्टिनीलाई लगाइदिनु ल है, सोल्टिनीलाई
डन्डी सन्डी बोकेर आउनु पर्ने रहेछ है।
बेमालाई
छ जेमालाई सोल्टिनीलाई भन्छ।
भनेपछि त्यो भिडियो खिच्दै गएर गाली गर्छन् अहिले।
त्यसपछि हाम्रा स्वतन्त्र हाम्रो गुरुलाई उहाँलाई चाहिँ खदाले स्वागत सम्मान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
वास्तव
ल ऊ त्यहाँ उयो खदा यहाँ खदा देऊ यहाँ के अरे दाजुलाई भदैनी चाहिँ अघि दाजुलाई मेरो अलिक साइडबाट, ल अलिक साइडमा मेरो उ त्यहाँ छ, यो चाहिँ भदैनीलाई लगाइदिनु पऱ्यो।
मिना बहिनीलाई पनि स्वागत सम्मान गरिदिनु हुनको निम्ति।
ठोकिन्छ।
बाबा एउटा खै मलाई
हाम्रो त्यसपछि हाम्रा स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर भाइलाई उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
साङ्केमा यताउता साङ्केमा यहाँ आऊ।
होइन भाउजू, हजुर। ल अबको हाम्रो कार्यक्रम रहेको छ किराँत र याएका ग्रेस युके किराँत र याएका र किराँत याक्थुम चुम्लुकको संयुक्त पहलमा चाहिँ उठेको रकम। अब सम्मानकै क्रममा अब हाम्रो दाजु क्याप्टेन डुनीराज राईज्यू र हाम्रा भाउजू चङमैमा राईज्यूबाट सम्पूर्ण किराँत र याएका र याक्थुम चुम्लुङको चाहिँ तर्फबाट उहाँले पनि एउटा अनि खदा लगाएर सम्मान गर्ने कार्यक्रम चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको थियो र दाजुले पनि ती खदाहरू लगाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुरको विचार भनाइलाई चाहिँ
आजको कार्यक्रम उहाँहरूकै भएको कारणले गर्दाखेरि चाहिँ हजुर हजुर हाम्रो दाजु हजुर
हजुरले
हस् हस् धन्यवाद है त। हो लाउनु पर्ने हो।
लु भाउजू कसलाई लगाइदिनु पर्ने हजुरले सर लगाइदिनु होला।
ऊ दत्त दाजुलाई
हजुर उहाँलाई
यो अभियानको खम्बा हो।
हाम्रो भदैनीले लगाइदिनु सबै।
ए म
हुन्छ हुन्छ भाउजू।
अभियानको खम्बा हो उहाँ।
ल ल म लगाइदिन्छु। कतिजना हुनुहुन्छ?
खाना लो यहाँ
हजुर कोषाध्यक्ष अब एकदम सुम्निमा पारुहाङको यो जुन अभियानलाई चाहिँ उच्च कोटीमा जाओस् शुभकामना सहित हामी ग्रेसवासी, हामी नेपाली तर अहिले विदेशी भूमि ग्रेसमा, बेलायतको ग्रेस भन्ने ठाउँमा त्यहाँदेखि आएर सम्पूर्ण ग्रेसवासीको तर्फबाट यो सम्मान।
यता उहाँलाई पनि लगाइदिनुहोस् हाम्रो मिना दिदीलाई। उहाँ ठुलो सहयोगी हाम्रो प्रतिष्ठानको सदस्य पनि हो।
सधैँ म टिभीमा हेरिराखेको, युट्युबमा हेरिराखेको हजुर उहाँलाई आज यसरी गर्नु साक्षात् भेट गर्नु पाउँदाखेरि एकदम ल ल सेवा सेवारो। उहाँ त साथी कुन्दन भाइलाई ल अस्ति परिचय मैले के अरे एकदम किरी किरी बनाएको थिएँ ल सेवारो। ल समीर भाइ ल हजुरहरू सधैँ स्वस्थ रहनुहोस्।
होला म है हजुर युङ्यानाले सबैजना लगाइदिँदै यताबाट लगाइदिँदै लगाइदिँदै जाँदा हुन्छ।
अब
हजुर ल पुग्दैन भने
मुख्य मुख्यलाई भन्नुहोस्।
हजुर हुन्छ। ल हस् धन्यवाद हाम्रा दाजु भाउजूलाई।
हजुर हस् हस्।
अब सम्पूर्ण जिम्मेवारी युकेदेखि नै मलाई दिनुभएको कारणले गर्दाखेरि हाम्रा दाताहरू 109 जना हुनुहुन्छ र त्यसको लागि चाहिँ म अब दाजुले अनुमति मागेर उहाँहरूको नाम वाचन गर्न जाँदैछु।
र हस् दाजुहरूलाई त दाजुहरू बसिदिनुहोस्। हाम्रो
ल म आइहाल्छु, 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 आइहाल्छु।
बस्नुहोस्, जानु न जानु न। ल हाम्रो धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा मेयर हर्क साम्पाङ ज्यूको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति र सहयोग एकछिनमा सहयोगको निम्ति हुन्छ
ल म यता सुन्दैछु मैले। यहाँ बसेर भन्नु दिदी, यहाँ अगाडि बसेर भन्नु। खुट्टा दुख्छ, खुट्टा दुख्छ, यहाँ बस्नु न, खुट्टा दुख्छ, हो त्यहाँ बसेर, हो त्यहाँ बसेर।
मैले बसेरै गरेँ। र हाम्रो मेयरज्यू युके जानुभएको थियो, जसमा ग्रेसमा बस्नुहुने नेपालीहरूले भव्य स्वागत गर्नुभएको थियो र त्यो हामीले सबैजनाले हेरेका छौँ। र ग्रेसमा भव्य स्वागत गर्ने क्रममा र ब्यान्ड बाजा बजाएर प्रतिनिधित्व गर्ने आदरणीय क्याप्टेन दाजु नै हुनुहुन्थ्यो। र त्यो देख्दाखेरि म एकदमै यति भावविह्वल भएको थिएँ होइन। अनि आज हामीले त्यति धेरै उहाँहरूले जुन युकेको बसाइको अवधिमा यति धेरै सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति सहयोग जुटेको मध्येबाट र एकमुष्ट रकम आज हस्तान्तरण गर्नको निम्ति आउनुभएको छ। र यो रकम चाहिँ यहाँहरूको माझमा घुम्टो ओढेर बसिरहेको छ र यो घुम्टो चाहिँ दाजुले उघारेर देखाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैजना उठिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेयर साहब खोले है हजुर।
ल ल ल खोलिदिनुहोस्, खोलिदिनुहोस्।
ल माथि दाजु उठेको मानौँ न, दाजु उठेको है।
ए
ल ल ल खुल्चा सिमसिम।
ल हजुर
ल ल ल भाउजूले दियोमा
खुसी लाग्यो।
हजुर,
यहाँ टक्कै उठ्दा यता उठाइदिन्छु। ल भाउजू हजुरले चाहिँ अनि हजुरले दियो बालेर है हाम्रो लक्ष्मीलाई
अलिकति यसलाई ल म अगाडि लक्ष्मीलाई पूजा गरिदिउँ है।
लक्ष्मी दिएर आशीर्वाद दिन हुनको निम्ति अनुरोध गर्दछु। र उहाँले सम्पूर्ण जिम्मेवारी दिनुभएको कारणले गर्दाखेरि यो कुराहरू त मैले पनि दाजु भाउजूहरूलाई सरप्राइज दिएको मैले।
धन्यवाद धेरै धेरै संस्कारी हाम्रो बहिनीलाई शिवाना हाम्रो बहिनीलाई धेरै धेरै आनन्द धन्यवाद।
ल हस् भाउजू, हुन्छ दाजु। अब त म बाँध्नु है। ल अब मैले धेरै भूमिका बाँध्नुभन्दा पनि केही छिनमा हाम्रो मेयरज्यूले भन्नुहुनेछ, हाम्रा दाजुहरूले भन्नुहुनेछ। त्यसले गर्दाखेरि मैले उहाँबाट ग्रेस युकेमा रहनुहुने किराँत राई आएका किराँत याक्थुङ चुम्लुङको संयुक्त पहलमा उठेको रकम सम्बन्धी उहाँहरूले मलाई लेखेर पठाइदिनु भएको छ। यो यसमा जस्ताको तस्तै चाहिँ म वाचन गरेर सुनाउँदैछु। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान ग्रेस बेलायत नेपालको धरान स्थिति निर्माण हुने सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि बेलायतको ग्रेस स्थिति किराँत राई याएका किराँत याक्थुङ चुम्लुङ र ग्रेस शाखा नेपालको संयुक्त अगुवाईमा धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यूको समुपस्थितिमा गत अक्टोबर 22, 2024मा सम्पन्न भएको थियो। ग्रेस स्थिति संस्थागत रूपमा श्री रामजी राई र श्री लक्ष्मी प्रसाद लिवाङले यो अभियानको नेतृत्व गर्नुभएको थियो। बेलायतको ग्रेस स्थिति थोरक नेपाली गोर्खा कम्युनिटी TNGC को पहलमा उपस्थित हुनुभई नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट तफसिल बमोजिम सहयोग र प्रतिबद्धता गर्नुभएकोमा सबै दाताज्यूहरूको सहयोग रकम जम्मा गरिसक्नु भएको जानकारीसहित उहाँहरूको नाममा यहाँ प्रस्तुत गर्दै सो रकम एकमुष्ट रूपमा दाताहरूमध्येबाट क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यूको समुपस्थितिमा र नेतृत्वमा आज मिति 2081 12 महिना 3 गते आइतबारका दिन धरान स्थिति यहाँको आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्न लागि जानकारी अनुरोध गर्दछौँ। र दाताहरूको नामावली यस प्रकार रहेको छ। दाताहरूको नामावली: किराँत राई याएखा ग्रेस बेलायत 3 लाख, थरक नेपाली गोर्खा समुदाय बेलायत 1,06,675 रुपियाँ र बाजे अजिटन दिग्वीर सुच्चा राई, बोजूहरू लालमाया तैला राई सिन्द्राङ र रेशम माया चामलिङ याङसाला, बुबा अहिवर्ण सुच्चा राई कटुन्जे, आमा लालशोभा याङतम्पा ताङलुकुवा बवना र दाता हाम्रा आदरणीय दाजु हुनुहुन्छ क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यू राई, श्रीमती चङमाईमा दुर्ग्याङ राई सिन्द्राङ, छोराहरू बुहारीहरू पुष्पचन्द्र सुच्चा राई, पुरन सुच्चा राई, रूपा इदिङ्गो लिम्बू ललितपुर हाल हङकङ र छोरीहरू डाक्टर पुनम सुच्चा राई ललितपुर हाल बेलायत र डाक्टर प्रतिभा सुच्चा राई ललितपुर हाल बेलायत र नातिहरू निहाङमा सुच्चा राई ललितपुर हाल हङकङ। उहाँहरूको सम्पूर्ण परिवारबाट र आफ्ना पितृहरूको नाममा 5,02,005 रुपियाँ सहयोग गर्नुभएको छ। र स्वर्गीय बाबा रामप्रसाद राईको स्मृतिमा अनि सम्मानमा छोरा आर्मी नम्बर 65975 सम्बी कुमार राई छिनामकु बुहारी रामकुमारी राई भोजपुर छिनामकु हाल बेलायत उहाँहरूले 2,04,816 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बरमा हुनुहुन्छ जुद्ध प्रसाद राई, श्रीमती विष्णुमाया राई 13 माइल कालिम्पोङको स्मृतिमा तथा सम्मानमा छोरी प्रभा रानी राई र ज्वाइँ सनवीर राई भोजपुर हाल बेलायत 2,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय लालबहादुर इङनामको नाति स्वर्गीय भक्तबहादुर इङनामको छोरा श्री चन्द्र इङनाम तथा श्रीमती विष्णुमाया प्याङ्गु इङनाम दम्पति तेह्रथुम आत्ताई हाल बेलायत उहाँले 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर 7 नम्बरमा हुनुहुन्छ स्वर्गीय जयबहादुर राईको स्मृतिमा छोरा श्री मानबहादुर राई मानन्द र बुहारी श्रीमती खान्नुहिमा राई आमचोक मार्जीटाङ र भोजपुर हाल बेलायतमा हुनुहुन्छ। उहाँले 1,53,850 रुपियाँ सहयोग गर्नुभएको छ। 8 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा आमा तथा सासू ससुराको स्मृतिमा अनि सम्मानमा छोरा बुहारी र छोरी श्री धनप्रसाद राई, ज्वाइँ श्रीमती गीता राई, छोरी अम्बिका राई, छोरा विकास राई धरान 11 हाल बेलायत उहाँहरूले 1,51,000 सहयोग गर्नुभएको छ। स्वर्गीय बाजे भुवन सिंह राई, बोजू चन्द्रमाया राई, स्वर्गीय पापा मेजर लालबहादुर राई, आमा सुकुरानी राई, छोरा श्री विनोद राई र बुहारी सुमी राई धरान 8 हाल बेलायत उहाँले 1,40,000 सहयोग गर्नुभएको छ। 10 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा श्री चक्रकुमार राई, आमा थेप्लीमाया राई, छोरा श्री रामजी राई, बुहारी सुनिता राई, नातिनी रोजिना, नातिनी युकेन राई धरान 15 हाल बेलायत उहाँले 1,10,500 सहयोग गर्नुभएको छ। त्यसै गरेर स्वर्गीय बाजे भैरव बहादुर राई तथा स्वर्गीय बुबा बलबहादुर राई, आमा श्रीमती सरमाया राईको स्मृतिमा अनि सम्मानमा 1,04,531 रुपियाँ सहयोग गर्नुभएको छ। छोरा पृथ्वीराज राई र छोरी बुहारी श्रीमती बालकुमारी राई धरान 11 हाल बेलायत उहाँहरूको रकम अगाडि नै मैले वाचन गरिसकेको छु। त्यसै गरेर स्वर्गीय बाबा सुन्दरमान राईको सम्झनामा छोरा शरण राई र बुहारी अञ्जना राई, नाति आवास राई, नातिनी बुहारी पविता राई, नातिनी सेलिका राई, नातिनी ज्वाइँ मिलन राई र काठमाडौँ हाल बेलायत उहाँले 1,04,456 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सूर्य नेम्बाङ र श्रीमती रिना नेम्बाङ फिदिम 13 लुङरोपा 5 थर हाल बेलायत 1,04,114 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा श्री थामवीर नाछिरिङ राई, आमा पाञ्चा शोभा राई, छोरा श्री देवधन राई र बुहारी जयकला साम्पाङ राई, नातिनी नातिनीहरू तारालेखा राई, सबिन राई, सुमिता राई, नवीन राई धरान हाल बेलायत 1,03,773 रुपियाँ सहयोग गर्नुभएको छ। बाबा श्री नारायण प्रसाद राई, आमा भोटीमाया राई, दाताहरू श्री किशोर कुमार राई र सुमित्रा राई, छोरीहरू अस्मिता राई, सुस्मिता राई धरान 15 हाल बेलायत 1,01,741 रुपियाँ सहयोग गर्नुभएछ। स्वर्गीय बुबा मोहन सिंह लिम्बू, आमा उदमाया लिम्बू, स्वर्गीय सासू आमा उमादेवी महादेन, दाताहरू छोरा बुहारी स्वर्गीय ठकसिंह लिम्बू र श्री गोपाल सिंह लिम्बू, निशा लिम्बू, स्वर्गीय जप्तमान लिम्बू, श्रीमती भीमकुमारी लिम्बू, नाति नातिनीहरू सुदर्शन लिम्बू, असिम लिम्बू, नेउजित लिम्बू र सेमीहाङमा लिम्बू धरान 15 हाल बेलायत उहाँले 1,01,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर दिलबहादुर राई, श्रीमती बाटिका राई, छोराहरू तेजेन्द्र राई, अजेन्द्र राई, ईश्वरजित राई, छोराहरू सम्झना राई, छोरीहरू सम्झना राई र रञ्जना राई उदयपुर बेलटार हाल बेलायत 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई, मिता राई, छोरा छोरी न्युपल राई, रामिन्ता राई, नेप्चुङ राई काठमाडौँ हाल बेलायत 55,515 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अजित राई श्रीमती अमिता राई झापा हाल बेलायत 55,000 सहयोग गर्नुभएको छ। स्वर्गीय श्री तिलकबहादुर राईको सम्झना अनि सम्मानमा श्रीमती रत्न कुमार राई र भोजपुर हाल बेलायत 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आसबहादुर राई, आमा शिवकुमारी राई, छोरा श्री सन्तोष कुमार राई, बुहारी जमुना राई पाँचथर हाल बेलायत 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मेन कुमार राई, मन्जु लिम्बू राई, छोराछोरी निप्सुङ राई, आयुषा राई हाल धरान 15 हाल बेलायत 51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्री हित बहादुर भुजेल, श्रीमती बिन्दामाया भुजेल धरान 8 सभा गृहमार्ग हाल बेलायत 51,545 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर शुभधन राई, बिर्सिका राई भोजपुर 11 आमटेक हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई, कल्पना राई, छोरी काजल राई, छोराहरू किस्पर राई, प्रयन राई अनामनगर काठमाडौँ हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई, छोराछोरी असीम राई, अनुका राई इटरी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र श्री डम्बर बहादुर राई, कौशिला राई भद्रपुर चन्द्रगढी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई जन्तेढुङ्गा गाउँपालिका 2 भोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला याक्सो चोङबाङ धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाहाङ सम्बाहाम्पे लिम्बू, श्रीमती अमृता मादेन लिम्बू धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आमा प्रेमलाल राई, दिलकुमारी राई, छोरा बुहारी मोहन कुमार राई, रिता राई मिक्लाजुङ 4 रवि पाँचथर हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई काठमाडौँ हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमती सरू लाउती किशोर लिम्बू धरान 10 हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमान वीरभक्त राईको स्मृतिमा तथा सम्मानमा श्रीमतीहरू धनमाया राई तथा तारामाया राई मोरङ बेलबारी हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत 50,100 सहयोग गर्नुभएको छ। श्रीमती गीता राई धरान हाल बेलायत 34,136, राज्यजित राई विष्णु पादुका धरान हाल बेलायत 34,136, सङ्ग्राम राई उदयपुर हाल बेलायत 34,136, लक्ष्मीप्रसाद लिवाङ लिम्बू, आशा मादेन लिम्बू 25,772 रुपियाँ सहयोग गर्नुभएको छ। शरण लिम्बू, लक्ष्मी लिम्बू बेलायत 25,772, दिलकुमार राई धरान 19 हाल बेलायत 25,602, श्रीमती नरमाया राई पाँचथर हाल बेलायत 25,602, गणेश राई हाल बेलायत 22,188, हिराधन राई उदयपुर गाईघाट हाल बेलायत 21,335। टेकमाबो लिम्बू हाल बेलायत 21,335, रविन्द्र राई निलु राई काठमाडौँ हाल बेलायत नवीन्द्र राई निलु राई काठमाडौँ हाल बेलायत 20,652, रामबहादुर हाल बेलायत 19,628, युवराज इस्पो लिम्बू हाल बेलायत 19,286, सुनिल राई मुना श्रेष्ठ राई भोजपुर दिसङ्ला हाल बेलायत 18,945, नेत्र खजुम लिम्बू हाल बेलायत 18,774, सञ्जय राई भावना श्रेष्ठ राई उदयपुर बेलटार हाल काठमाडौँ हाल बेलायत 18,262, दलचन्द जिमी हाल बेलायत 17,921, रामकुमार तोरेङछा राई रमला राई हाल बेलायत 17,921, टङ्क खापुङ हाल बेलायत 17,921, उदय कुमार राई हाल बेलायत 17,409, दिल्ली शेर राई छेन्मुयुमा राई काठमाडौँ हाल बेलायत 17,238 र दिलमान खिमदुङ राई भोजपुर हाल बेलायत 17,238, धर्म विक्रम सुनुवार ओखलढुङ्गा हाल बेलायत 17,068, दुर्गालाल चोङबाङ लिम्बू हाल बेलायत 17,068, गौतम राई बालकुमारी राई बसा हाल बेलायत 17,068, श्रीमती कलादेवी राई हाल बेलायत 17,068, परशुराम राई हाल बेलायत 17,068, सुरेश कुमार राई हाल बेलायत 17,068, गजेन्द्र खम्बो हाल बेलायत 12,801 र श्रीमती न्याङ लिम्बू हाल बेलायत 10,050। श्रीधन राई हाल बेलायत 10,000, सेरु इङनाम जानुका इङनाम हाल बेलायत 10,000, श्रीमती तुलसा राई धरान 11 हाल बेलायत, रितु तुम्बाम्पे हाल बेलायत 9387, श्री वीरेन्द्र तुम्बाम्पे हाल बेलायत 9387, जगन लिङदेन हाल बेलायत 9387, पहलमान कुरुङबाङ हाल बेलायत 9387, युवराज माबो हाल बेलायत 9387, गङ्गा प्रसाद लिम्बू हाल बेलायत 9385, हर्क याक्सो हाल बेलायत 9387, हरि पम्बो हाल बेलायत 8704 रुपियाँ, श्री गम्भीर ध्वज तुम्बाम्पे हाल बेलायत 8704, नारद राई हाल बेलायत 8704, श्रीमती प्रेमकुमारी राई हाल बेलायत 8704, सङ्गम राई धरान 15 हाल बेलायत 8704, ईशरण राई धरान 11 हाल बेलायत 8704, श्री निता कोयु राई हाल बेलायत 8704, धनराज हाङसरङबा लिम्बू हाल बेलायत 8404, श्री डोल गुरुङ हाल बेलायत 8704, लाखबहादुर गुरुङ हाल बेलायत 8704 र विष्णु चोङबाङ हाल बेलायत 8704 र अर्जुन तुम्बाहाम्फे हाल बेलायत 8704।
बन्द गर्नु त पुरै 30 मिनट।
त्यसै गरेर पदम बहादुर याक्सो हाल बेलायत 8704, श्रीमती रत्न
नाम वाचन मात्रै यहाँ 12 मिनट भइसक्यो, 13 मिनट।
रच्चु नेम्बाङ हाल बेलायत 8704, गोपीराम लिम्बू हाल बेलायत 8704, कमला गुरुङ हाल बेलायत 8704, भीमदल राई हाल बेलायत 8704, ज्ञानेन्द्र महाजन हाल बेलायत 8704, कविजङ लिम्बू हाल बेलायत 8407, जीवन पद्मा श्रेष्ठ हाल बेलायत 8704, जगत पालुवा हाल बेलायत 8704, ध्रुव मगर हाल बेलायत 8407 र विष्णु राई हाल बेलायत 8534, वीर निम्बाङ हाल बेलायत 8534, यक्सु लिम्बू हाल बेलायत 8534, जितबहादुर लिम्बू हाल बेलायत 8534, जसबहादुर लिम्बू हाल बेलायत 8534, विजय हाङसाराङ हाल बेलायत 8534 र लोकमान लिम्बू हाल बेलायत 8534, तीर्थ लिम्बू हाल बेलायत 8534, झमक लिम्बू हाल बेलायत 8534, दलकुमार आङदम्बे हाल बेलायत 8534 र नवराज राई हाल बेलायत 6327, नवराज राई हाल बेलायत 6827 र प्रवीण चोङबाङ हाल बेलायत 6827 र हाम्रा दाताहरू जम्मा 109 जना हुनुहुन्थ्यो।
ए अनि भरे तिनजना पठाइदिनु तिन दुई बजी।
109 जनाको मैले नाम वाचन गरिसकेँ। अब मुख्य हामीले सुन्नुपर्ने कुराहरू चाहिँ र सम्पूर्ण हाम्रा दाताहरूबाट आएको रकम चाहिँ 46,83,631, 46,83,631 रुपियाँ एकमुष्ट ग्रेसमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णले सहयोग पठाउनु भएको।
फेरि एकपल्ट भनिदिनु।
आज हाम्रा सुम्निमा र पारुहाङलाई साँची राखेर, हाम्रो मेयरलाई साँची राखेर र सम्पूर्ण मिडियाकर्मीहरूलाई साँची राखेर र तपाईँहरूले पठाउनु भएको रकम 46,83,631 रुपियाँ।
हेलो, भन्नु। अब सकिनु आँट्यो। किन यहाँ भिडियो खिच्दै हुनुहुन्छ?
अब हाम्रा आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुचा राई र चङमाईमा राई भाउजूको तर्फबाट उहाँले चाहिँ यो रकमलाई चाहिँ हाम्रो दाजु मेरो गुरु हो दत्त कुमार लिम्बूज्यूलाई चाहिँ यसो हात सरे जस्तो म गरेर बोलिसकेपछि मात्रै टिप्नु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। ल यसो यसो चाहिँ गरौँ, त्यसपछि बोलिसकेर मात्रै म ल, त्यसपछि मैले सम्पूर्ण जिम्मेवारी मैले पाएको हुनाले गर्दा मैले गनेर दिनुपर्ने हुन्छ। भरे पुगेन मेरो चेला भन्न पाउनु हुने छैन होइन। यसो दाजु र भाउजू उचालेर चाहिँ हाम्रो गुरुलाई यसो उचालेर यसो दिए जस्तो चाहिँ गरिदिन हुन अनुरोध गर्दछु।
एउटा अनुरोध गर्न
मामाको झोला कत्रो छ है मामा।
होइन, एकछिनमा तपाईँहरूलाई म बोल्न दिन्छु। हजुर।
होइन, त्यो बोल्नु दिनेको होइन कि यहाँ एकजनाको नाम के अरे आफ्नो श्रीमानको सम्झनामा सम्मानमा भनेर रत्नकुमारी राईले के अरे उ गर्नुभएको, यहाँ रत्नकुमार भनेर वाचन
यहाँ सचाउनु पर्ने यहाँ लेखेको थियो दुईजनाको राईलाई
ए हजुर
भयो र यो सचाइदिनु पर्यो।
कुमारी हो,
हजुर हजुर ल हजुर
कुमारी, रत्नकुमारी राई,
लेखेको छ,
त्यो अहिले
हजुर, मिडिया मार्फत।
सबै लेखेको छ।
हजुर,
हजुर ए हुन्छ ल ल
होइन, अहिले यहाँ सकिनुपर्छ।
यति हो।
हजुर हुन्छ, अब यसो हात सारे जस्तो।
एकचोटि वाचन नाना, कति रकम एकचोटि जम्मा वाचन
हजुर
होइन, एकछिन गर्नु न त्यो,
अहिले मिलाउला न,
एकछिनमा गरौँ ल यो चाहिँ।
एकछिन त्यो तपाईँहरूको त थुप्रो बाँकी छ नि काम यहाँ।
हजुर लु एकछिन चाहिँ यसो हात सारेको जस्तो गुरु हजुरले पनि ल हजुर यसो हात सारे जस्तो मात्रै, हजुरले पनि यसो थापे जस्तो,
मेयर साहब है मैले
यसो थापे जस्तो।
ल ल थापे जस्तो मात्रै ल ल।
ल
46 लाख नाना, एकचोटि वाचन 46 लाख यसो भइगयो।
अब 46,83,631 रुपियाँ यो रकम चाहिँ किस्ता किस्ता गरेर मेरो नाममै पठाइदिनु भएको थियो। योभन्दा विश्वासपूर्ण अरू के नै पो हुन सक्दो रहेछ र यो पनि एउटा भाग्यमा लिएरै जन्मिनु पर्दो रहेछ होइन। अब अमेरिकादेखि पनि आदरणीय दाजु लीला राई माक्रिहाङ दाजुले पनि अमेरिकादेखि एकमुष्ट रकम 15,07,086 रुपियाँ जस्तै लाग्छ मलाई, कन्ठै छ, यसरी नै पठाउनु भएको थियो। र लगभग अहिले मेरो माताहातबाट मेरो आफन्त नलनाताबाट 1 करोड 50 लाख कटिसकेको छ होइन। र एउटा यो सुम्निमा पारुहाङ प्रतिमा समितिमा म बसेको छु र म यो एउटा के पनि उद्घोष गर्न चाहन्छु भने मलाई यति ठुलो विश्वास गरेर तपाईँहरूले मलाई मेरो कन्भिन्समा तपाईँले मानेर मलाई पठाइदिनु भएको छ। यो जबसम्म यो हाम्रो सुम्निमा पारुहाङ बन्दैन तबसम्म म यो समितिमा बसेर चाहिँ म टेबल ठोकेर भए पनि बसेर चाहिँ म चाहिँ यहाँलाई चाहिँ होइन हामी दुधको दुध पानीको पानी हुने गरेर चाहिँ काम गर्छौँ भनेर चाहिँ पनि म उद्घोष गर्न चाहन्छु। कि कसो हाम्रो मेयरज्यू होइन। त्यसले गर्दाखेरि यहाँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम अब लेखिसकेको छ होइन। उहाँले मात्र होइन, अब युकेबाट नि आइराखिरहेछ, तर एकमुष्ट रकम यति धेरै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर होइन, आफ्नो चाहिँ कि रहर इच्छाहरूलाई चाहिँ थाती राखेर यसरी हाम्रो हजुर दाजु भाउजू पनि बसिथ्यो, बस्नुहोस्। अनि अब थाती राखेर हाम्रो मेयर हर्क साम्पाङ जानुभएको बेलामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर त्यति ठुलो स्वागत सम्मान गर्नुभएको थियो र त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू किराँत र याएखा किराँत याक्थुङ चुम्लुङ र सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मलाई यसरी विश्वास गरेर काम गर्ने एउटा जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसरी नै सधैँ सेवा गर्ने मौका पाइरहँ र जति नै के अरे विरोध गरे पनि हामीलाई साथ सहयोग र समर्पण माया पाइरहँ भन्दै र अब हाम्रा आजको हाम्रो रकम हस्तान्तरण कार्यक्रमको बारेमा चाहिँ हाम्रो दाजु चाहिँ थोरक नेपाली कम्युनिटी समितिको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा दाजुलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दाजु बसेर गर्नुहोस्, हजुरको स्वास्थ्यले दिँदैन, दाजु बस्नुहोस्।
सर्वप्रथम म अलिकति उभिएर भन्न चाहन्छु। आज म के भन्न चाहन्छु भने शब्दहरू नै कता कता लुकिया छन्, कसरी सुरु गरौँ। तर म कवि पनि होइन, गीतकार पनि होइन, गायक पनि होइन, तर म एउटा सादा सानो मान्छे। यो कपी चाहिँ यहाँ के अरे मेयर साहबकोबाट है, काम गर्नुपर्छ, भाषण धेरै नगर्नु। त्यही माथि म त अब यो अवस्थामा अलिकति मेरो स्वास्थ्यले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ चिउरा लगाएको छु, यसमा चाहिँ अलिकति छ, त्यसले गर्दा मैले सतर्क भएर हिँड्नु परेको छ। जे होस्, मलाई एउटा हाम्रो ग्रेजमा बस्नुहुने, ग्रेज चाहिँ एउटा सानो सहर लन्डनको साउथ इस्टमा पर्छ र त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास 2006 सालदेखि सुरु भएको छ र अहिले चाहिँ कम्युनिटी एकदमै राम्रो हुँदै गएको छ र त्यसमा मुख्य हाम्रो के अरे समुदाय चाहिँ संस्था या त जातीय उसमा चाहिँ लिम्बू र राईको चाहिँ संस्था पनि छ, याक्थुङ चुम्लुङ र किराँत र यायक यी दुई समूह धेरै छन् र अरू समुदायहरू पनि धेरै छन् र त्यसैलाई चाहिँ समेटेर राख्नुको लागि फ्रक नेपाली गोर्खा कम्युनिटी भनेर हामीले एउटा संस्था खोलेको छौँ। अनि त्यसैको साथसाथमा हामीले हाम्रो त्यो हामीले यति सुनेको थियौँ कि मेयर, हाम्रो धरानको मेयर श्रमपिता अहिले नगरपिता हर्कराज साम्पाङ राईले नाम हामी सुन्दाखेरि अनि हामीले त्यो काम, उहाँको रचना, उहाँको सुन्दाखेरि हामीलाई गर्व लाग्थ्यो त्यहाँ। र त्यो कार्यक्रम चाहिँ धरान समाज सम्पर्क समाज हो कि युकेले, धरान समाज युकेले आयोजना गरेको थियो।
धरान समाज युके।
तर हामी चाहिँ एउटा सानो फाल्टै भएर बस्यौँ त्यहाँ। त्यहाँदेखि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, हाम्रो मान्छेहरूले भने मेयर साहबलाई हामी हेर्नु माग्छौँ, भेट्नु चाहन्छौँ भन्ने के अरे उहाँहरूले चाहिँ सबैले त्यो मास शब्द आयो। त्यसले गर्दा हामी त्यो ठाउँ खोज्न, उहाँ फिक्स भएको ठाउँ, हामीले त्यो ठाउँ त पाउनलाई गाह्रो छ। तर भित्री भित्री होइन हाम्रो के अरे अभियन्ता हाम्रो जुन रामजी राईहरू लागि पऱ्यो खोज्नु, यहाँ भास्कर भाइले हुनुहुन्छ, तर भन्दाखेरि बल्ल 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 22 अक्टोबरमा पायौँ। त्यहाँनिर सबै खुसी, अब कसरी गर्ने के गर्ने भन्नेमा भयो। र हामीले त्यो सानो छोटो समयमा उहाँको समयलाई नगरिकन त्यो चाहिँ हामीले गरेर चाहिँ अनि उहाँलाई भेट्ने मौका पायौँ र एउटा सानो प्रोग्राम गरेको थियौँ। र त्यो बेला यो जुन चाहिँ अहिले तपाईँहरू यहाँ देख्नुहुन्छ, यो चाहिँ त्यतिखेर चाहिँ प्रतिबद्धता जनाएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको खुल्ला मनले दिएको चिज हो। र त भन्छ नि होइन, एक थुकी सुकी सय थुकी नदी। अब डोनेसन पनि हामीले के अरे अलिअलि सबैले दियो भने जस्तै धरानमा कति लाख छ, 2-3 लाख मान्छे छौँ भने 2-3 लाखले हामीले गर्छ भने नहुने कुरो छ र होइन। र त्यसले गर्दाखेरि म सम्पूर्ण ग्रेस निवासी हाम्रो दाजुभाइ दिदीबहिनी जो जोले यो डोनेट गर्नुभएको छ, हाम्रो मेयर साहबको के अरे एउटा अतुलनीय काम, अतुलनीय विश्वसनीयता अनि उहाँको उसमा देखेर चाहिँ सबैको मन पगलिएको छ। अझै यति मात्र होइन, अझै निरन्तरता पग्लिरहन्छ अनि सपोर्ट दिने उसमा जान्छ। र यही आज म यहाँ तपाईँहरूको अगाडि आएर यो हस्तान्तरण गर्दैछु। यो चाहिँ सम्पूर्ण हाम्रो ग्रेसवासी नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीको अहिले मैले मेरो उपस्थितिमा यहाँ देखिन्छ, तर उहाँहरूको सबै यहाँ हात छ र यो भन्न चाहन्छु। र उहाँहरूले पनि यो मेरो शब्दहरू सुन्नुहुन्छ होला। केही कमी कमजोरी कुनै उसमा गल्ती होला, त्यसमा चाहिँ हाम्रो डोनर्सहरूले पनि क्षमा याचना दिनुहोला, माफ दिनुहोला यहाँ। र अर्को यो रकम अहिले हामीले 46,83,600
631 रुपियाँ दाजु।
631 रुपियाँ हामीले यहाँ हस्तान्तरण गरिसक्यौँ भनौँ न मेयर साहबको उसमा होइन। र अब यसको साथसाथमा म के भन्न चाहन्छु भने यो पारुहाङ सुम्निमा भनेको कुनै जात धर्मको होइन, एउटा हामी नेपालीको एउटा पर्यटकीय एउटा ज्ञानको बन्ने एउटा हब बन्ने एउटा हामीले त्योपट्टि सोचेर चाहिँ हामीले बढाउनुपर्छ, बढ्नुपर्छ हो। के अरे पारुहाङ सुम्निमा त यो राईको, किराँतीको, राई र लिम्बूको भन्ने, तर त्यो होइन। मेरो देखाइमा यहाँ कोही जात जातिको धर्म र मठ मन्दिर हुँदैन। मेरो भनाइ चाहिँ सबै जानुपर्छ, सबैले मानिन्छ त्यो हो। त्यसले गर्दा पारुहाङ सुम्निमा चाहिँ यो के अरे कुनै मठ मन्दिर होइन, एउटा इन्टरटेनमेन्ट या त एउटा नलेजको लागि, एउटा उसको लागि के अरे बनिरहेछ। र यसको लागि मेरो उसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सारा संसारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू होइन, राई किराँत राईहरू, किराँत समुदाय मात्र नभए अन्य सम्पूर्ण नेपालीमा यही अनुरोध गर्दछु, यसको लागि तपाईँहरूको सानो मन होइन, मन ठुलो मन सानो धन यसो गर्नुभयो भनेपछि साथ दिनु भने चाहिँ हाम्रो पारुहाङ सुम्निमाको निरन्तर अगाडि काम सफल हुनेछ भन्न चाहन्छु। र अर्को कुरो म अब यतापट्टि अलिकति सक्यो मेरो, अनि अलिकति उसमा चाहिँ म खानेपानी पाइपको बारेमा भन्छु। अहिले मैले हेर्दै लेखेको जुन दिन मेयर साहबसँग हाम्रो उहाँ मेयर साहबको विजय भयो, 3 दिनको बादमा हामी माथि गोर्खाली खुकुरी पार्कमा भेट भएको थियौँ।
अनि त्यहाँदेखि नै म उहाँसँग लिङ्कअप, उहाँ उसमा छु म, उहाँलाई नजर, उहाँले हिँडेको गरेकोहरूलाई सम्झिँदाखेरि पानी कहाँसम्म महत्त्व, धरानेको लागि पानी अहिले त पिइरहेछन् नि, म जता देख्छु गाडी पनि धोइराखेको हेर्छु, सबै धोइराखेको छ, त्यो पानी कहाँदेखि आएछ होइन? त्यसले गर्दा त्यो पानी अझै पनि अब पुरा भएको छैन। अब सरकारलाई माग्दा अब पुरा भएन, तर पाइप हामीलाई जरुरी छ।
अँ भन त। हेलो,
जस्तै अब पहिलो पाइप 98 दिनमा क्रस भयो, सफल भयो, तर यो पाइप त यो त अहिले त 30-40 दिनमा हुनुपर्ने हो नि खास होइन, तर त्यसमा हाम्रो पाइपको कमी जस्तो मैले बुझेको छु।
पठाइदिनु नि।
त्यसले गर्दाखेरि सबैले त्यो पाइपको लागि पनि अझै तपाईँहरूले चाहिँ पाइप एउटा दुईवटा जति छ तपाईँले सक्नुहुन्छ, सक्नेले चाहिँ दिनुहुन अनुरोध या त अनुरोध गर्दछु। र यो हाम्रो दोस्रो अभियान पनि छिटै सम्पन्न हुने आशामा पनि छु भन्दै मेरो ताबत कुरो सक्दै गयो र यहीँ नै मेरो अन्त गर्दछु। मेयर साहब भन्दा केही गल्ती भयो भने म क्षमा याचना चाहन्छु भन्दै म यहीँ नै अन्त गरेँ। धन्यवाद।
हवस्, हाम्रो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा दाजुलाई धन्यवाद। र अब हाम्रो किराँत राई गायकका ग्रेसको सल्लाहकार आदरणीय भाउजू चङमाइमा राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो भाउजूले त ग्रेसमा बसेर त्यहाँका नेपाली नानीहरूलाई चाहिँ नेपाली सिकाउनुहुन्छ कि हाम्रो के अरे भाउजूले चाहिँ। हाम्रो दाजुले थुप्रै बान्तावा भाषाको गीतहरू लेखिसक्नु भएको छ, थुप्रै गीतहरू प्रकाशित भइसकेको छ।
आउँदै हुनुहुन्छ
हाम्रो दाजु पनि एकदमै यति धेरै एक्टिभ हुनुहुन्छ। भाउजू त्यसरी नै हामीले हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ जुनसुकै देशमा पुग्यो भने हामीले चाहिँ माया मार्नुहुन्न भन्ने अभियानमा धेरै वर्ष अगाडिदेखि नै हामी लागिराख्नु भएको छ। भाउजू चाहिँ नेपाली पढाउनुहुन्छ र हाम्रो भाउजूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यहाँ मेयर साहेबज्यू, आदरणीय हाम्रो हर्क साम्पाङ धरान नगरपालिकाको नगरपतिज्यू, अनि यहाँ हाम्रो मिडियाकर्मीज्यू र सुम्निमा पारुहाङ स्थापनाको लागि यहाँ कमिटीजी, यहाँ हाम्रो दत्त भाइज्यू, अनि हाम्रो शिव नाना, शिव बहिनी, हाम्रो
मिना।
मिना सिंहज्यू, सम्पूर्ण यहाँ साइनो अनुसार यहाँ मेरो आदरणीय नाना अम्बिका राईज्यू, मेरो बहिनी, मेरो छोरी, सम्पूर्णमा सेवा सेवारो फ्याफुल्ला झोरले जोजोलोप्पा सेवा स्यामुना भन्न चाहन्छु। अहिले यो यति हामी अहिले
1 घन्टाभन्दा धेरै आएको।
केही भाउजूको चङमायुमाको कुरा पनि राखिदिनुहोस् भनेर यहाँ शिव हाम्रो बहिनीले, हाम्रो सचिव हुनुहुन्छ होइन, ज्यूले भनिसक्नु, सदस्य ज्यूले भनिसक्नु भएको बेला उहाँले मलाई यो
होइन, म त सदस्य। हजुर,
भिडियो नकाटिकन।
तपाईँहरूको अगाडि म उभिरहेको छु, उठ्नु पर्यो। अब यो एउटा सानो भेला छोटो मिठो तरिकाबाट जुन यहाँ शिवा बहिनीले फटाफट 109 जनाको नाम पढिसक्नुभयो, जुन कि हाम्रो बेलायतमा हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो सुम्निमा पारुहाङको
प्रतिमा।
प्रतिमा निर्माणको लागि सहयोग गर्नुहुने दाताहरूको नाम पुकारिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने अब यो जुन हाम्रो एउटा इतिहास निर्माण हुँदैछ, सुम्निमा पारुहाङको ठुलो प्रतिमा स्थापना हुँदैछ, यसको लागि चाँडै सम्पन्न होस् र त्यो सबैले हामीले हाम्रै पालामा हामीले त्यो देख्न पाऊँ, भोग्न पाऊँ भनेर म भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब कुनै पनि एउटा त्यस्तो ऐतिहासिक चिजहरू बन्नको लागि कुनै मान्छे जन्म लिनुपर्छ, व्यक्तित्व जन्मिनुपर्छ। सारा संसारमा त्यस्तै महत्त्वपूर्णका कुराहरू खडा हुनुको लागि जन्मिन्छन् भने हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो हर्क साम्पाङ राईज्यू जन्मिनु भएको छ। अनि यो चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस्, निर्माण होस् भनेर हामी चाहन्छौँ। र सम्पूर्ण हामी किराँत राई यायोखा बेलायत, किराँत याक्थुङ चुम्लुङ बेलायत र किराँत नेपाली गोर्खा थोरक नेपाली गोर्खा कमिटीको तर्फबाट हामी यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्दछौँ, यहाँ मिडियाकर्मी भाइ बहिनीहरूलाई।
थोरक नेपाली कम्युनिटी।
र एउटा जहाँ भए पनि जहाँ गए पनि हामी एउटा समाज चाहिन्छ, समाज बिना बाँच्न गाह्रो हुन्छ। हाम्रो समस्याहरूलाई समाधान गर्नुको लागि हाम्रो जीवन स्तर सजिलो बाँच्नको लागि एउटा सङ्गठन चाहिन्छ, संस्था चाहिन्छ। संस्थाबाट हामीले संस्कार संस्कृति आफ्नो जगेर्नाको लागि हरेक शिक्षाहरू त्यहाँबाट हामीले प्राप्त गर्छौँ कि जुन अहिले बेलायतमा हामीले किराँत राई यायोखा जन्मिनुभन्दा पहिला नेपाली गोर्खा कम्युनिटीको जन्म भयो। त्यो जन्मबाट हामी नेपालीहरू को आउने क्रमलाई चाहिँ सजिलो, आफूलाई आवश्यक परेको, आफूलाई दुःख परेको कुरामा एकसाथ हुँदै आइरहेको खण्ड अवस्थामा किराँत राई यायोखाको पनि जन्म भएछ अनि किराँत याक्थुङ पनि। अनि यसरी अगाडि बढिरहेको छ। र यसमा थोरक नेपाली गोर्खा महिला कमिटी पनि 2009 सालमा होला स्थापना भएको रहेछ। यहाँ अघि तीनवटा मात्र संस्थाको कुराहरू भन्यौँ। यसमा गोर्खा महिला कमिटीको पनि के अरे समावेश छ। उहाँहरूको चाहिँ यहाँ मैले वाचन भएको मैले सुनिनँ कि मेरो कानले सुन्न पाएन कि त्यो कुरा यहाँनिर हजुरहरूलाई राखेँ। र चारवटा संस्थाबाट हामीले यहाँ प्रतिनिधि गर्नु पाउँदाखेरि यो माहौल बनाइदिनु भएकोमा र यो माहौल बनेकोमा म खुसी व्यक्त गर्दै हजुरहरूलाई धन्यवाद दिँदै यो कुरा यति नै राख्छु। सेवा सेवा र आलाङ्ने सेवा।
हस्, धन्यवाद। अब छोटो थोरै हाम्रा दत्त गुरुलाई आफ्नो भनाइ एकदम हाम्रो मेयरज्यू चाहिँ अब अफिस जानुपर्ने भएको कारणले गर्दाखेरि अनि छोटो छोटो मिठो यहाँले आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसो है। सेवारो भन्ने।
हजुर।
सबभन्दा पहिले त अब हाम्रो मेयर साहब अनि हाम्रो दोर्जी साहब, अहिलेको कलियुगको सिपाही यस्तै हुन्छ हजुर। विशेष गरी किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङको संयुक्त पहल भनेपछि अरू अरू पनि गोर्खा कम्युनिटी, महिला कम्युनिटी पनि दिनै बसेको जस्तो लाग्छ मलाई र पुकारिनुमा अलिकति केही भयो होला। यसमा सम्पूर्ण विदेशमा रहनुभएका, युकेमा बस्नुहुने, यसभित्र जो जो मेरो नाताहरू लाग्ने हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट म सेवा भन्न चाहन्छु। यो आज पैसा आएको छ, त्यस पछाडि मैले यो चाहिँ रसिद काटेर तयारी गरेको छु, प्रिपेयर गरेको छु, अघि पहिले नै प्रिपेयर गरेको छु। यो सबैको रसिदहरू यहाँ छ। यहाँ जस्तो लेखेको छ त्यस्तै लेखेर मैले राखेको छु। एक दोस्रो कुरो, यसलाई चाहिँ हामीले ब्याङ्कमा ब्याङ्क रसिद हुन्छ, अर्को चाहिँ तपाईँको मेरो आफ्नो क्यास बुक हुन्छ, त्यो क्यास बुकमा चाहिँ सिरिटी रोडमा हालेको हुन्छ, किनभने भोलि त्यसलाई चाहिँ। अनि मैले के गरेको छु भने ग्रेसको बेग्लै, अनि उता अक्सफोर्डमा गर्ने हेरोमा गरेको, अरू अरू गरेकोमा बेग्ला बेग्लै उनीहरूको सिनिटी रोल राखेर मैले चाहिँ यो हिसाब किताब राखेको छु। अब यो चाहिँ लगेर ब्याङ्कमा मात्रै हाल्नु छ, बाँकी त कागजपत्र त आजभन्दा 24 घन्टा अगाडि नै मैले सबै लेखेर तयारी गरेको छु। यो चाहिँ म तपाईँहरूलाई यो तपाईँहरूको यो बिल भाउचर चाहिँ रसिद चाहिँ म हस्तान्तरण गर्न चाहन्छु अहिले। यति भन्दै जति कुरा गरे पनि लामो हुन्छ। अब मेयर साहब पनि अफिस जाने बेला भयो र म मेरो मन्तव्य धन्यवाद तपाईँहरूले यसरी पठाउनु भयो। हामी शक्तिको साथमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा युमा थेवालाई, हाम्रो लिम्बू भाषा युमा थेवा भन्छ र छेत्री बाहुन भाषामा चाहिँ सुम्निमा के अरे शिवजी पार्वती भन्छ। यी नाम मात्रै बेग्लै हुन् तर वास्तवमा एकै हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई मेरो शक्तिको साथमा सेवा भन्न चाहन्छु। सेवा।
धन्यवाद गुरु। अब हाम्रो मेयरज्यू चाहिँ हतार भयो भनेर भन्दै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले हाम्रो किराँत याक्थुङ चुम्लुङ किराँत राई याइखा थोरक नेपाली समाज उहाँलाई चाहिँ एउटा धन्यवाद पत्र पनि पठाउनु भएको छ। यो म वाचन गरेर म सुनाउँदैछु। किराँत र यायका किराँत याक्थुङ चुम्लुङ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समिति थरक, हार्दिक धन्यवाद। किराँत राई यायखा तथा किराँत याक्थुङ चुम्लुङको संयुक्त अभियानमा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाको लागि गरिएको आर्थिक सङ्कलनप्रति तपाईँहरूको साथ, विश्वास, भरोसा अनि अमूल्य सहयोगको लागि यहाँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछौँ। सङ्ख्याको हिसाबले निकै कम नेपालीहरूको बसोबास भएको ठाउँ ग्रेस भए पनि तपाईँहरूले देखाउनु भएको सद्भाव र विश्वास, भरोसा र मायाको कारणले निकै ठुलो रकम सङ्कलन भएको छ।
यता आउनु पर्यो नि यत्रो कार्यक्रम
यसको लागि हामी कृतज्ञ छौँ र ग्रेसभन्दा बाहिर बसोबास गर्नुहुने आफन्तजन अनि आत्मीय मित्रहरूबाट पनि उत्तिकै सहयोग पाएका छौँ र उहाँहरूप्रति नमन अनि हार्दिक धन्यवाद।
के गर्दै बसेको के?
साथै अभियानको दौरानबाट हामीबाट कुनै कमी कमजोरी या भुलचुक गल्तीहरू भएको भए क्षमा पनि चाहन्छौँ र सबै दाताहरूलाई हार्दिक धन्यवाद दिँदै जम्मा 46,83,631 रुपियाँ सङ्कलन भएको जानकारी गराउँदछौँ र सङ्कलन भएको रकम अभियानले नेपाल पठाइसकेको जानकारी गर्दछौँ र क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यू र संयोजकत्वमा क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यूको संयोजकत्वमा मिति 16 तारिक 3 महिना 2025 आइतबारको दिन हस्तान्तरण गरिने जानकारी पनि गराउँदछौँ र धन्यवाद। र सचिव गम्भीर दोष तुम्बाहाम्पे किराँत याक्थुङ चुम्लुङ थोरक शाखा, अध्यक्ष लक्ष्मी प्रसाद लिवाङ किराँत याक्थुङ चुम्लुङ थोरक शाखा, सचिव सुनिल राई किराँत राई यायखा थोरक र अध्यक्ष रामजी राई। मैले के अरे उल्टो भनेको छु, म सर फेरि पढाइदिन्छु। अध्यक्ष रामजी राई किराँत राई यायका थोरक शाखा, सचिव सुनिल राई किराँत राई यायका थोरक शाखा, अध्यक्ष किराँत याक्थुङ चुम्लुङको अध्यक्ष लक्ष्मी प्रसाद लिवाङ र सचिव गम्भीर दोष तुम्बाहाम्पे। उहाँहरूले चाहिँ उता पनि यो पैसा चाहिँ हामीले पठाइसकेका छौँ र हस्तान्तरण हुँदैछ भनेर उता पनि जानकारी गराउनु भएको पत्र हिजो मात्रै पठाउनु भएको थियो। दाजुले मलाई हस्तान्तरण गर्नुभएको थियो र मैले कम्प्युटर प्रिन्ट गरेर निकालेर र सम्पूर्ण र ग्रेसमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण चाहिँ हजुरहरूले पठाउनु भएको जस्ताको तस्तै चाहिँ मैले पढेर सुनाइसकेको छु। सायद हेर्दै हुनुहुन्छ र फेरि पनि यहाँलाई धन्यवाद दिँदै अब हाम्रो मेयरज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ल ठिक छ। के अरे म यता उभिन्छु। ल ल यता बस्नु, तपाईँ बस्नु। ल धन्यवाद छ सबैलाई, नमस्कार। के अरे स्वागत सम्मान गर्न चाहन्छु, पर्दैन त्यो, म त्यो साह्रो बोल्छु, म त लाउड स्पिकर हो नि त, लाउड स्पिकर हो।
तपाईँ र म उस्तै हो।
अनि कराउँदा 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 त्यस्तो भइएछ। हाम्रो चाहिँ नि आज आउनुभएका हाम्रा पाहुनाहरू नै भन्नुपर्छ मैले, हाम्रो चाहिँ नि आदरणीय सर, हाम्रो म्याम, उता हाम्रो अन्य दिदीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो के अरे सहयोग चाहिँ एउटा ब्यानरका साथ हामीले चाहिँ हस्तान्तरण कार्यक्रम गरिरहेका छौँ। ग्रेस युके किराँत राई यायोक्खा र किराँत याक्थुङ चुम्लुङको संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रम 81 12 3 चैत्र 3 गते भन्ने ब्यानर का साथ चाहिँ नै यो कार्यक्रम भइराखेको छ। र यहाँ उपस्थित सबैजनालाई होइन मैले चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यहाँ अभियन्ताहरू पनि छौँ र चाहिँ नै सबैजना पत्रकारहरू सबैजनालाई धन्यवाद। अब यो धेरै लामो बोल्न चाहन्न, तैपनि अब एक दुईवटा कुराहरू त फेरि मैले राख्नै पर्छ होला होइन, 5-10 मिनट चाहिँ हुन्छ कि ल भन्ने हो। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले चिन्डो डाँडामा किन बनायौँ? म त चिन्डो डाँडा भन्छु, चिन्डे चिन्डे भन्छु, त्यो चिन्डे नभएर चिन्डो डाँडा हो होइन। त्यो अपभ्रंशित हुँदै गएर पछि गएर चाहिँ तपाईँको चिन्डे डाँडा भन्ने हो। चिन्डो भनेको के हो नबुझेर होला सायद, जे सजिलो लाग्छ त्यही नै मान्छेले बोल्ने रहेछ। त्यो चाहिँ यहाँ माथि देखिन्छ, यताबाट एकछिन हाम्रो होइन सरहरूलाई, म्यामहरूलाई, हाम्रो दाजु भाउजूहरूलाई देखाउनु होला माथि। त्यहाँ चाहिँ हामीले किन गऱ्यौँ भन्दाखेरि यदि त्यो कुनै सार्वजनिक ठाउँमा वनमा गर्नु खोजेको भए वनले दिँदैन थियो, जग्गा भोग चलनले यस्तो गर 15 वर्ष बिताइदिन्थ्यो। त्यसले गर्दाखेरि निजी जग्गा किनेको हामीले है। कतिले भन्छन् नि अब यो त उसमा बनाउनु पर्ने, माथि थाउजन्ड बुद्धको हेर्नु न, भगवान् बुद्धलाई विवादमा तानिदियो एकचोटि होइन, खोइ त त्यो बनेन, किन बनेन त त्यहाँनिर भन्दाखेरि त्यस्तै थियो जग्गाको कुरा के को कुरा होइन। त्यसले गर्दाखेरि राज्यद्वारा होइन अब यस्ता कुराहरू अब फेरि म त्यो भन्न चाहन्न, I don't know why है, सबैलाई थाहा छ होला सायद, तर अनस्पोकन ट्रुथ होइन, नबोलिएको सत्यको कुराहरू होला त्यहाँ। त्यसले गर्दाखेरि हामीले चाहिँ निजी जग्गा किन्नतर्फ लाग्यौँ। म यहाँबाट कुरा सुरु गर्छु होइन। त्यो कहीँ कतै ऊ माथि वन एरियामा गर्न खोज्न गर्दाखेरि त्यो खोज्दाखेरि हुन्थ्यो, तर के हुन्थ्यो, लफडा हुन्थ्यो, वनले मुद्दा लगाइदिन्थ्यो, यस्तो भन्यो, भोगाधिकार भन्यो, के भन्यो, क्याबिनेट भन्यो, घुम्दै यहीँ आउने फेरि माथि जाने, खाने पानीको ट्याङ्कीलाई सम्म त जग्गा दिएको छैन भनेपछि सुम्निमा पारुहाङको प्रतिमा बनाउनु जग्गा दिन्छ? त्यो कसले नदिएको हो, खोइ किन हो त्यो म आज एउटा प्रश्न तेर्साउन चाहन्छु होइन। सरकार त म पनि सरकारै हो होइन र, यो नगरपालिकाको प्रमुख को हो त, के अरू छ? छैन, मै हो। मैले गर्न चाहेको कुरा अर्कोले रोकिदिन्छ, अर्कोले रोकिदिन्छ। नियम र कानुन गाजाङ र गुजाङ, त्यो चाउचाउको खोलभित्र हेर्दाखेरि हुन्छ नि त्यस्तो त्यस्तो गुङ्ग्रेको, त्यस्तै खालको छ हाम्रो नियम कानुन। हाम्रो देशको नियम कानुन त्यो चाउचाउ अहिले खोलेर हेर्दा यस्तो हुन्छ नि, त्यो कहाँ हो कहाँ हो अब त्यो है। बरु त्यसलाई यस्तो सुल्झाइराख्नुभन्दा घडाम घुरुम पार्नु सजिलो भएन, घडाम घुरुम पारेर खान्छ नि मान्छेले होइन। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि हामीले निजी जग्गा किन्दैछौँ, त्यो सम्पूर्ण डाँडा नै हामी खरिद गर्दैछौँ र धेरै जग्गा हामीले त्यहाँनिर लिइसकेको कुरा पनि छ र केही बाँकी छ, त्यो लिने क्रममा छ हाम्रो चाहिँ त्यो हुन्छ नै। सबैजनालाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको सहयोग हस्तान्तरण विशेषमा चाहिँ अब किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ ग्रेस को विशेष आयोजनामा यहाँहरूले चाहिँ नि यो सहयोग सङ्कलन गरेर आज हस्तान्तरण गर्दै हुनुहुन्छ। स्मरण गर्न चाहन्छु ती सम्पूर्ण हाम्रो महानुभावहरूलाई जसले सहयोग गर्नुभएको छ। म त्यहाँ आएको थिएँ, अत्यन्तै राम्रो थियो होइन। फोकस्टोन भन्ने ठाउँबाट झन्डै 2 घन्टा जति गाडीमा होइन बिना अवरोधको ट्राफिकमा हामी गएर चाहिँ त्यहाँ एउटा सुन्दर ठाउँमा बस्नु हुँदो रहेछ यहाँहरू होइन। यहाँ अत्यन्तै भव्य स्वागत सम्मान यहाँहरूले गर्नुभयो। अब नेपालमा चाहिँ म स्वागत सम्मान त्यस्तो थाप्दिनँ, त्यहाँ त भागिहाल्छु होइन। तर त्यहाँ चाहिँ मैले नसकी नसकी खदा र माला बोकेको थिएँ होइन, त्यति धेरै खदा र माला आएको थियो। अब रोहितजी हाँस्दै हुनुहुन्छ त्यहाँ, रोहितजी पनि साथ के अरे दिनुभएको थियो उहाँले। र यसरी चाहिँ नै त्यो स्मरण गर्न चाहन्छु। अत्यन्तै रमणीय र ऐतिहासिक र उपलब्धिमूलक कार्यक्रम थियो त्यहाँ। त्यहाँभित्र म जाँदाखेरि अब हुन चाहिँ म घरिघरि भावुक भएर रुने मान्छे हो, तर युके जाँदा चाहिँ मैले धेरै आँसु थामेँ है। त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ त्यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत होइन बजिराखेको थियो। अब यहाँ हामी पाखा र कता पखा पखेरामा त्यो गीत लाएर उ गर्ने, त्यहाँ त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्यो भने हामीले गरेको अभियान चाहिँ अब केही हदसम्म सफल भइराखेको जस्तो लाग्यो है। जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ, हामीले बोलेको ल्याङ्ग्वेज बुझ्नुहुन्छ, त्यहाँ त्यहाँ त्यो गीतहरू गुन्जिरहेको देखेँ मैले। त्यो देख्दाखेरि चाहिँ अत्यन्त अत्यन्त भावुक भएको थिएँ होइन। तर अब अलिक माहौल त्यहाँ बिग्रिन्छ जस्तो पनि लाग्यो, त्यसले गर्दाखेरि धेरै कुराहरू होइन मैले कन्ट्रोल गरेर त्यहाँ बलैले बसिरहेको थिएँ। नृत्यहरू त्यहाँनिर प्रस्तुत भए होइन, नानीहरूले तपाईँको कल्चरल कस्ट्युम्स लगाएर होइन, कल्चरल तपाईँको सांस्कृतिक पोसाकहरू, आफ्नो संस्कृति झल्किने तपाईँको चाहिँ नि पोसाकमा गीतहरू त्यहाँ नृत्यहरू प्रस्तुत भयो। एकदम राम्रो खालको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको थियो। त्यसले गर्दा ती आयोजक सम्पूर्ण जो जतिले दुःख गर्नुभएको थियो त्यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैजना धन्यवाद दिन चाहन्छु। र यहाँहरूले कमिट गर्नुभएको होइन सुम्निमा र पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा है लाई चाहिँ हामीले चाहिँ नि त्यहाँ निर्माण गर्छौँ भन्ने जुन हाम्रो एउटा घोषणा छ, त्यो योजना छ होइन, त्यो परिकल्पना छ, त्यसलाई साकार बनाउनको लागि यहाँहरूले जुन सहयोग गर्नुभएको छ, आफूले खाइ नखाइ होइन, रगत र पसिनाको कमाइ भन्छु म, लाउरेले पैसा कमाइहाल्छ भन्ने कुरा होइन, लाउरेले जति दुःख अरूले गरेको हुँदैन, मलाई थाहा छ त्यो होइन। एउटा बन्दुकको नालमा खुकुरीको धारमा चाहिँ तपाईँको हिँडेर बाँचेर आफ्नो परिवार र आफ्नो समाजलाई पाल्ने व्यक्तिलाई लाउरे भन्नुपर्छ। र तपाईँहरूले त्यसरी सहयोग गर्नुभएको छ होइन, सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सहयोग लिएर यहाँसम्म आएर यो चाहिँ अभिभावकत्व र नेतृत्व दिनुहुने हाम्रो धुन्डीराज सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँको परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले सुरुमा चाहिँ लीला राई धरान धनकुटा भेरेटा सोल्टीज्यू जोडाउन घरबार भन्ने गायिका, उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँले एउटा गीत गाउनुभएको थियो, के खोला होइन भन्ने होइन, छिर्लिङ खोला छालाबा भन्ने, त्यसमा त्यो गीत तपाईँको शब्द रचना तपाईँको चाहिँ नि के अरे प्रोडक्सनमा बाहिर आएको थियो।
चिर्लिङ खोला हजुर दाजुले
त्यहाँदेखि मैले तपाईँलाई चिनेँ। र अघि बोल्ने क्रममा म कवि होइन गीतकार होइन भन्नुभयो, तपाईँ कवि नै हुनुहुन्छ गीतकारै हुनुहुन्छ होइन। उहाँलाई तपाईँको त्यो अर्थमा पनि ताली बजाएर जे जति हामी यहाँ त्यस्तो कार्यक्रम छैनौँ, तर हामीले स्वागत सम्मान गर्नुपर्छ है। एउटा कस्तो रहेछ भन्ने हुन त त्यसो भन्दा फेरि हामी चाहिँ के हो भन्ने नरिसाउनु होला। कवि मन भएको मान्छे र अर्को कवि मन भएको मान्छे को कुराहरू बुझ्दो रहेछ, जुन गहिराइमा हामी बुझ्छौँ। हाम्रो दिदी पनि इनफ्याक्ट गीतकार हुनुहुन्छ, राजेश पाल लगायतका विभिन्न लोकप्रिय गायकहरूले गाइसक्नु भएको छ। र यहाँ अरू चाहिँ होइन भने होइन है, सबैजना हो है, सबैजना हो। तर कतिले चाहिँ अब आफ्नो कलालाई प्रस्फुटन गर्छ, उसले देखाउँछ, जस्तै हामी भयौँ तिन चारजना यहाँ होइन, अरूको मनमा पनि छ, दत्त दाई पनि हो साथी, पानी पानी भन्दै गयो हाम्रो जिन्दगानी भनेर चुनावमा होइन। भन्नुको मतलब कतिले चाहिँ देखाउँछ, कतिले चाहिँ देखाउन विभिन्न कारणले होइन मौका पाएको हुँदैन, त्यति मात्रै हो।
आँसु कवि उहाँ त झन्।
र त्यो अर्थमा पनि दाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँको गीतहरू सदा गुन्जिरहेको छ, गुन्जिरहोस्, अझै नयाँ नयाँ गीतहरू पनि लेख्नुहोला होइन। र त्यो गीतहरू चाहिँ नि अब हामीले सुनौँ। गीतमा ठुलो शक्ति हुन्छ, है। यो मेरो अभियान, मैले गीतहरू नबनाएको भए चुनावै जित्दिनँ थिएँ है। अहिले यत्रो ठुलो श्रमदान अभियान, महाअभियान भन्छु, चलाइरहेको छु, त्यो गीतै हो है। त्यो गीतले मान्छेको भावनालाई टच गर्छ क्या होइन। मान्छेको मन जित्नलाई चाहिँ गीतले जे गर्न सक्छ त्यो चाहिँ भाषणले गर्न सक्दैन होइन। र गीतले जे कुरा बुझाउँछ नि, सुन्दर तरिकाले जे कुरा बुझाउँछ त्यो चाहिँ भाषणले गर्न सक्दैन होइन। हामी 5 मिनटको गीत सुन्नु र 5 घन्टाको भाषण सुन्नुमा 5 मिनटको गीतले चाहिँ हाम्रो मन तान्छ क्या है, सम्झना रहिरहन्छ है। त्यसले गर्दाखेरि त्यो गीतमा सङ्गीतमा चाहिँ ठुलो शक्ति हुन्छ। इनफ्याक्ट बालेनजी पनि ऱ्यापर हुनुहुँदो रहेछ, उहाँ त्यो एकानक गीतै हो त्यो होइन। म चाहिँ अलिकति लोक टाइपको, अलिक आधुनिक टाइपको होइन, नेपाली लय उसले गर्थ्यो, तर उसले चाहिँ आधुनिक त्यो युथलाई मनपर्ने त्यो ऱ्याप गाएर पपुलर भएको रहेछ। त्यसले गर्दाखेरि यो हामी दुईजनाले कसरी चुनाव जित्यौँ भने त्यसको पछाडि गीत सङ्गीतको ठुलो हात छ होइन। म चाहिँ त्यत्रो ठुलो ऊ चाहिँ होइन, तर पनि यसो चाहिँ सानोतिनो गीतहरू बनाउँछु र यो चिज छ। यो कुरा मैले यति राखेँ। अब यहाँनिर चाहिँ अब यो सहयोग जुन प्राप्त भएको छ यसले चाहिँ नि हामीले त्यही हो, सुम्निमा र पारङको प्रतिमा निर्माण गर्छौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्दैनौँ त्यो बोल्दैनौँ, फेरि नहुने नगर्ने कुरा गर्दैनौँ नै, हामी बोल्दै बोल्दैनौँ है। र त्यो कुरामा चाहिँ हाम्रो के छ भने हामी कस्तो बन्नुपर्छ भन्ने त मेरो समर्थकहरू जे जति हुनुहुन्छ, मसँग सँगै हिँड्ने अभियानमा जे जति हुनुहुन्छ, हाम्रो सोचाइ, बोली र व्यवहारमा एकरूपता हुनुपर्छ। एउटा थोक सोच्ने, एउटा बोल्ने, अर्को बोल्ने र अर्को गर्ने मान्छेमा चाहिँ ठुलो विरोधाभास हुन्छ। ऊ आफू खुसी पनि रहन सक्दैन होइन, मनभरि कुण्ठा र पाप हुन्छ होइन, क्रोध र द्वेष पालेर बाँच्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि जे हामी सोच्छौँ त्यही बोलौँ, जे बोलौँ त्यही गरौँ है। म त्यो भन्न चाहन्छु। एउटा सोचिराखेको, अर्को बोलिराखेको अनि अर्को गरिराखेको त्यो मिलेन क्या है। अनि त्यस्तो मान्छेहरू चाहिँ असफल पनि भइन्छ। र जे जति हामीले सफलता हासिल गरेका छौँ होइन, धरानले अहिले एउटा उदाहरण दिएको छ। धरानको श्रममा के अरे महाअभियान त यो अब धरानको मात्रै रहेन होइन, झापा, बिर्तामोड, कता कताको मान्छे, चितवनसम्मको मान्छे आएर धरानमा ढुङ्गा बोक्नु, श्रम गर्नु भनेको त्यो हाम्रो एकल अब यहीँको मात्रै सीमित लोकल अभियान रहेन, त्यो राष्ट्रिय अभियान हो। त्यो राष्ट्रिय अभियान होइन हाम्रो चाहिँ चलिराखेको छ। यो सबै कुरा चाहिँ हामी के हो त भन्दाखेरि एउटा पारदर्शिताका साथ गरिरहेका छौँ है। म यहाँहरूलाई भन्न चाहन्छु, मेरो टिममा चाहिँ लामो समय साथ दिइराख्नु भएको छ हाम्रो दत्त दाई, हाम्रो दिनेशजी आज विशेष कारणले आउनु भएन, उहाँ हाम्रो समीरजी, सत्य भाइ, हाम्रो चाहिँ मिना दिदी, हाम्रो चाहिँ के अरे शिव नाना, हाम्रो बहिनीहरू, यहाँ हामी जे जति छौँ यो सबै अभियन्ताहरू हौँ होइन, हाम्रो सबै अभियन्ताहरू हौँ। जे जति छौँ तपाईँहरूलाई म भन्न चाहन्छु, इमान्दारका साथ लाग्नुहोस्, हर्क साम्पाङको नामलाई सम्झेर लाग्नुहोस् होइन, निष्ठालाई सम्झेर लाग्नुहोस् होइन। म बारम्बार खबरदारी गरिरहन्छु, राम्रो छ, राम्रो छ, अझै राम्रो हुनुपर्छ भन्ने हाम्रो कोसिस हुनुपर्छ। त्यसले गर्दाखेरि होइन अब यो यसरी चाहिँ नि जति पनि सहयोगहरू आएको छ, मैले अब निर्वाचित भएर आएको अब लगभग 3 वर्ष भयो, 3 वर्षदेखि नै हामीले सहयोग गरिराखेको छ। 1 अर्ब प्लसमा नगरपालिकालाई हामीले सम्पत्ति जोडिदिएको छ हिसाब गर्ने हो। ती सम्पूर्ण कुराको तपाईँको चाहिँ नि होइन पारदर्शिता कायम छ। कतिले विभिन्न खालका चाहिँ नि होइन अनावश्यक तपाईँको चाहिँ फन्डा मचाएर राजनीतिक फोहोरी गर्न चाहनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु त्यो नगर्नुहोस्। र मेरो जति पनि हुनुहुन्छ, अब यो सहयोग आएको छ, मैले एक पैसा अहिलेसम्म लिएको छैन सहयोग है। त्यो सहयोग मैले दत्त दाई मार्फत के अरे अब अरू अरू व्यक्तिहरू मार्फत चाहिँ नि त्यसलाई चाहिँ उपलब्धिमा परिणत गरेर हामीले सार्वजनिक गर्दै आएका छौँ। म दत्त दाई, दिनेशजी लगायतका सम्पूर्ण जो जतिले चाहिँ यो पैसालाई ह्यान्डल गर्दै हुनुहुन्छ, सत्य भाइ लगायतका सम्पूर्णलाई भन्न चाहन्छु, डबल चेक गर्नुहोस्, ट्रिपल चेक गर्नुहोस् होइन। There must not be any mistakes, mistake हुनु भएन होइन। दाताको नामको बारेमा मिस्टेक हुनु भएन, अघि कुमारी हुनुपर्नेमा कुमार भएछ होइन, त्यस्तो कुराहरूमा मिस्टेक हुनु भएन, उहाँहरूले दिनुभएको एमाउन्टमा मिस्टेक हुनु भएन है। हामी जति तपाईँको चाहिँ पारदर्शी र इमान्दारीका साथ, सक्षमताका साथ होइन, भरोसाका साथ अरूलाई विश्वास लिएर हामी अगाडि बढ्छौँ, त्यति तपाईँको चाहिँ नि हाम्रो अभियान व्यापक बन्दै जानेछ। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु होइन, हामी इमान्दार बन्नुपर्छ। इमान्दार मान्छेको पछाडि सारा संसार लाग्न सक्छ, तर बेइमान मान्छेको पछाडि यदि हर्क साम्पाङ बेइमान हो भनेर भनेको भए यो पैसा लिएर आउनुहुन्थ्यो र ढुन्डीराज सर युकेबाट के खानु आउनु, उतैबाट बरु एउटा स्टेटस लिएर गाली गर्नु होइन, एउटा गीत आउँथ्यो बरु होइन।
फटाहा रहेछ यो त भनेर। त्यसले गर्दाखेरि इमान्दार मान्छेको पछाडि सारा संसार लाग्छ है, इमान्दारीको खाँचो छ। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, मेरो टिमलाई सधैँभरि सजग होइन, स्पष्ट, पारदर्शी है तपाईँहरू बन्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध पनि छ, निर्देशन पनि छ र आदेश पनि हो है, आदेश पनि त्यो चिज छ। र यसरी चाहिँ नि हामी सबैजना जुटिरहेका छौँ, अत्यन्तै खुसी लाग्छ। एका बिहानै चाहिँ नि होइन यो खालको शुभकामना आदान प्रदान गरेर दिनै एउटा राम्रो हुन्छ कि है, एका बिहानै सहयोगहरू प्राप्त गर्ने यो चिज हामीले चाहिँ नि यस्तो राम्रो लिएका छौँ। यो चिजलाई हामीले चाहिँ अझै व्यापक रूपमा अगाडि बढाउन सकेको हौँ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सबै होइन आर्थिक सहयोग गर्नुहुने, श्रम गर्नुहुने होइन, हामीलाई नैतिक समर्थनमा मात्रै भए पनि गर्नुहुने मिडियाकर्मी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो कुनै पनि कुराले समाजलाई भाँड्ने होइन, भाँड भैलो मचाउने किसिमको चाहिँ नि हुनु भएन। सबैको अभिव्यक्ति त्यो खालको हुनु जरुरी छ। र पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, होला तपाईँहरूको पार्टीगत आस्था कहीँ कतै होला के होला, त्यो पार्टीको कुरा भनेको चुनावभन्दा 3 महिना अगाडि मात्रै गर्ने। हाम्रो देशमा चाहिँ बाह्रै मास होइन 24/7 तपाईँको चाहिँ नि राजनीतिको कुरा गरेर बिग्रेको क्या होइन। म धरानवासी सबैलाई भन्न चाहन्छु, तपाईँहरूको नगर प्रमुख हो म है, तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, एमालेको हुनुहोस्, कङ्ग्रेसको हुनुहोस्, माओवादीको हुनुहोस्, रासपाको हुनुहोस्, तपाईँको राप्रपाको हुनुहोस्, जेसुकै होस् न, हामी पानी ल्याउँदैछौँ, तपाईँ पाइप तान्न आउनुहोस् होइन। पछि मलाई भोट दिनै पर्छ भन्ने छैन, मन पऱ्यो दिनु, मन नपऱ्यो नदिनु होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि यसो हेर्ने मेयर कुन पार्टी, ए त्यो अर्को पार्टीको स्वतन्त्र ल भयो, त्यसलाई सघाउनु हुँदैन। त्यसो हुँदाखेरि पानी ढिलो आइपुग्छ होइन। पहिला 98 दिनमा लिएको यसपालि किन ढिलो भयो भनेर हाम्रो सरले अघि भनिसक्नुभयो होइन। किन ढिलो भयो त भन्दाखेरि अब यसपालि अब धेरैवटा अभियान पनि चलिरहेछ होइन, सुम्निमा पारुहाङको त्यो अब सहयोग दिनेहरू पनि लगभग तिनै व्यक्तिहरू जस्तो लाग्छ मलाई, त्यो पनि छ। र पाइपको सहयोगको चाहिँ अलिकति ढिलाइ भएकै कारणले गर्दा पनि हो। अब हिजो हाम्रो 70 माला मात्रै थियो होइन, त्यसमा चाहिँ 200 माला भइदिएको भए धरानै आइपुग्थ्यो कि है। त्यो चिज हो, मान्छे त हामी थुप्रो थियौँ, 12 बजी काम सक्यो। भन्नुको मतलब यस्ता थुप्रै कुराहरू छन् जुन कुरा चाहिँ हामी सबै मिल्यौँ भने छिटो हुन्छ। हामीलाई विकास चाहिएको छ, छिटो चाहिएको छ होला नि त हाम्रै जीवनमा होइन र? 100 वर्ष पछाडि होस् न त भनेर भन्यो भने त त्यो त भएन। त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि छ र सबैलाई जुट्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन् जो कुराहरू मैले राख्दाखेरि समय घर्किन्छ होला होइन। र एकचोटि फेरि पनि ग्रेसबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र युकेवासी विभिन्न ठाउँमा हाम्रो कार्यक्रमहरू भएका थिए, ती कार्यक्रमहरूमा प्रतिबद्धता जुन व्यक्त भएको छ त्यो अनुसार सबैजनाले हामीलाई चाहिँ नि रकम हस्तान्तरण गरिदिनु होला। अरूबाट केही ठाउँबाट हाम्रो बाँकी छ होइन, धरान समाज युके लगायत विभिन्न ठाउँहरूबाट हामीलाई चाहिँ प्राप्त भइसकेको केही मैले त्यहाँ हेर्नुपर्ने छ होइन, त्यो हेर्नुपर्ने छ, त्यो कुरा छ। र केही बाँकी पनि छ र त्यो बाँकी चाहिँ यहाँहरूले छिटै गरी हस्तान्तरण गर्नुभयो भने राम्रो हुन्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा अत्यन्तै ठुलो भव्य बनाउने मेरो चाहिँ के अरे उद्देश्य हो होइन। अब मैले मात्रै चाहेर बन्ने होइन त्यो होइन, त्यो हामी सबै मिलेर बनाउनुपर्छ। र यही परिप्रेक्ष्यमा चाहिँ नि यही सहयोग सङ्कलनकै लागि भनौँ न, अब आह्वानकै लागि चाहिँ यो जानकारी दिनुको लागि चाहिँ म हङकङ पनि जाँदैछु र हङकङमा पनि हाम्रो चाहिँ अभियानहरू सञ्चालन हुने नै छ भन्ने पनि लाग्छ मलाई। हामी सबै मिलेर सहकार्य गरौँ र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण चाहिँ नि हामीले होइन हन्ड्रेड्स अफ इयर्स होइन त्यो एउटा सम्पदाको रूपमा हामीले राख्ने हो। र ग्रेसको सम्झना अझै ताजा छ, त्यहाँनिर चाहिँ नि एउटा सैनिकहरूको सम्झनामा एउटा स्मारक बनेको रहेछ होइन। त्यो स्मारकको बारेमा पनि त्यहाँ एउटा सानो म्युजियम पनि रहेछ होइन, हामीले भिजिट गऱ्यौँ। सरहरूले खालको अफिसियल होइन काइन्ड अफ स्वागत गर्नुभयो। त्यहाँ काउन्सिलरहरू पनि आउनु भएको थिए होइन, मेयरहरू आउनु भएको थियो, उहाँहरूलाई पनि सम्झन चाहन्छु सबैजनालाई। त्यो काइन्ड अफ सपना जस्तो लाग्छ हिजो अस्ति गएको, तर एउटा फाल्टै टाइपको स्मरण क्या होइन, युकेको भिजिट चाहिँ त्यो खालको भयो। लामो लामो यात्रा गर्नुपर्ने अनि गएर मजा मजाको कार्यक्रम गर्नुपर्ने, रातभरि डिनर च्यारिटी डिनरमा बस्नुपर्ने होइन, 2 बजीतिर पनि भात खाइ हिँड्नुपर्ने, रातिको है। त्यो देश सुत्दैन रहेछ, सुत्दैन रहेछ है। 3 बजीतिर कुदिन्छौँ, 3 बजी त ए यत्तिकै सपिङ गर्न आइराखेको त्यहाँको मान्छे होइन, खैरेहरू क्या, कुइरेहरू, अनि त्यो खालको रहेछ। तर यहाँ चाहिँ हाम्रो फेरि सुतिहाल्नुपर्छ, 5 बजी त 6 बजी भात खाएर 7 बजी त सुतिहाल्नुपर्छ। तर केही छैन, पछि हाम्रो पनि 24 आवर्स होइन अपरेट हुन्छ होला हाम्रो देश बिस्तारै, सुरक्षाको हिसाबले, चेतनाको हिसाबले उठ्यौँ भने त्यो गर्नु पनि पर्छ। र यहाँहरूको होइन यो सहयोगको लागि धन्यवाद दिन चाहन्छु सबैलाई। र सुस्वास्थ्य, दीर्घायु र सफलताको पनि कामना छ। र अरू श्रमदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू आउनु भएको छ, हाम्रो समीरजी है, हाम्रो कुन्दन सर, हाम्रो छैन यता प्रसादजी, हाम्रो छैन मनु पिठा होइन, मोहन पिठा, हाम्रो छैन पत्रकारज्यू रोहित ज्यू, हाम्रो रोहित कोइलज्यू पत्रकारज्यू, यता छैन के अरे हाम्रो मनिता चामलिङ हाम्रो पत्रकारज्यू, यता हाम्रो छैन सरको म्यामको भाइ, हजुर
बिएफएसबाट नै आउनुहुन्छ, बिएफएसबाट निलिपा, बिएफएसबाट निलिपा सुब्बा,
बिएफबिएस, ओहो बिएफबिएसबाट पनि हुनुहुन्छ, कहाँ देख्दैछु त मैले, ओहो ल उहाँको नाम
बिएफएस। हजुर, मेले बोलाएको उहाँलाई। निलिपा सुब्बा, निलिपा सुब्बा
निलिपा सुब्बा म्यामलाई धन्यवाद। त्यहाँ पनि म आएको थिएँ, त्यो के अरे ऊभित्र रहेछ, त्यो के अरे 2RGR होइन, 2RGR भित्र रहेछ त्यो के अरे कम्पाउन्डभित्र। त्यहाँ पनि मजाले, त्यहाँ उहाँलाई पनि सम्झन चाहन्छु। उहाँ के अरे हाम्रो इन्टरभ्युवर म्यामको नाम त के थियो, पाण्डव सुनुवारको बहिनी भन्नुहुन्थ्यो, के भयो उहाँको नाम त्यहाँ? एनिवेज त्यो त्यो बिएफबिएस फ्यामिलीलाई सम्झन चाहन्छु, खुसी लागेको छ।
युकेको।
त्यो मिलिट्रीको एउटा रेडियो स्टेसन रहेछ त्यहाँनिर होइन, हाम्रो भेट भएको थियो। र सबैलाई धन्यवाद छ। हाम्रो दत्त दाईलाई पनि धन्यवाद छ होइन, टोपी मिलाएर लाउनु, टोपी मिलाएर लाउनु है, टोपी हो त्यसरी मिलाएर लाउनु। र सबैलाई धन्यवाद छ। र हाम्रो मिना दिदीलाई पनि धन्यवाद छ, उहाँले केही कुरा एकछिन भन्नु पनि हुन्छ, तर म चाहिँ जान्छु
भनिहाल्छु, सक्नु।
है। के अरे हाम्रो कोका खोलाको लागि फेरि त्यो सहयोग एउटा च्यारिटी कन्सर्ट गरौँ कि भन्ने छ होइन, पाइप त ल्याइएको छ, उधार पनि ल्याइएको छ, त्यो
ए
उधारो कति छ भनौँ न अरे क्या,
कुराहरू पनि त्यो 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 दिनेशजीले भन्नुहोस् है,
मलाई पनि थाहा छ।
मैले अनधिकृत बोल्नु हुँदैन, मैले बोलिसकेपछि एउटा फिगरमा बोल्नुपर्छ होइन, एक्ज्याक्ट डेटामा बोल्नुपर्छ, जे पाए त्यो बोल्नु मिल्दैन होइन।
अँ
त्यसले गर्दाखेरि त्यो कुराहरू पनि छ। र यसरी जुट्न पाउँदा अत्यन्तै खुसी छु म चाहिँ है, म चाहिँ खुसी छु। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ है। त यति भने मैले, नमस्कार छ।
धन्यवाद हाम्रो मेयरज्यूलाई। अब लगभग लगभग हामी कार्यक्रमको अन्ततिर लागेका छौँ र हाम्रो स्वतन्त्र नागरिक समाजको समीर भाइलाई पनि आफ्नो छोटो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
मेरो मोबाइल
समीरजी, समीरजी बोल्ने हो।
कहाँ अनि उ गरेको मेरो मोबाइल
दुईवटा छ है, दुईवटा छ।
त्योभन्दा अगाडि तपाईँ जाने हो भने फोटो।
धन्यवाद छ। र आजको